Online TV.
बालकृष्ण sir, स्वागत छ हजुरलाई।
नमस्कार, धन्यवाद।
देशको राष्ट्रिय राजनीतिभित्र अहिले पार्टीहरूको फुटको सङ्घार देखिएको छ। एउटा पार्टी त फुटी पनि सकेको छ, उपेन्द्र यादवको जसपा। माधव कुमार नेपाल पनि बडो सङ्कटमा छन्। यसभन्दा अगाडि नयाँ सरकार बनाउनको लागि माधव कुमार नेपालले पनि प्रयास गरेका थिए, कांग्रेस नेता डाक्टर शेखर कोइरालाले पनि प्रयास गरेका थिए। राजनीति अत्यन्त ठुलो सङ्कटमा छ र नेपालको दलाल कित्ताभित्र चाहिँ एउटा सङ्कट सुरु भयो भन्ने खालको विश्लेषणहरू बाहिर आइरहेका छन्। यो जुन घटनाहरू अहिले बाहिर आइरहेका छन्, यसका सङ्केतहरू के हुन्, कता जाँदैछ राजनीति?
अब यो चाहिँ कस्तो हो भने यो दलीय व्यवस्था, दल मुख्य हुन्छन्। जब दल कमजोर हुन्छन् र टुटफुट हुन्छन् त्यसपछि त्यो व्यवस्था कमजोर हुन्छ। अब 47 सालको संविधान हुँदा चान्चुन जम्मै पार्टी फुटे, कांग्रेस पनि फुटो, त्यतिखेरको एमाले पनि फुटो, अनि राप्रपा पनि फुटो। त्यसपछि त्यो संविधान समाप्त पार्ने कोर्स पुग्यो, त्यो संविधान सिद्धियो। अब अहिले पनि चान्चुन जम्मै पार्टी फुटिरहेका छन्। अब एउटै पार्टी बाँकी नेपाली कांग्रेस छ। अब नेपाली कांग्रेस यो घटनाक्रमले फुट्ने बाटोतिर जान सक्छ नेपाली कांग्रेस, किनभने त्यहाँ शेरबहादुर देउपा र शेखर कोइराला आफू प्रधानमन्त्री हुन हिँड्ने। अब एक नम्बर प्रदेशका केदार कार्कीलाई पनि उहाँले नै मुख्यमन्त्री दिनुभयो, बनाउनु भयो। अब ती मुख्यमन्त्रीले विश्वास पनि लिँदैनन्, राजीनामा पनि दिएनन्। हिजो एक नम्बर प्रदेशका प्रदेश प्रमुखले विस्थापित, यो झन्डै झन्डै राजा ज्ञानेन्द्रले 127 को धारा प्रयोग गरेर शेरबहादुर देउपालाई असक्षम भनेर प्रधानमन्त्रीबाट हटाउनु भएको थियो नि। अब एक नम्बर प्रदेशका राज्यपालले, प्रदेश प्रमुखले ठ्याक्कै यो सत्ताको कु गर्नुभयो। यो उहाँलाई अधिकार छैन,
संविधान अनुसार होइन,
होइन, संविधान अनुसार होइन। संविधान अनुसार त पार्टी नै जिम्मेवार हुनुपर्छ। पार्टीको चाहिँ बहुमत नभएपछि राजीनामा दिनुपर्छ, कि उहाँहरूले अविश्वास राख्नुपर्छ, कि यिनले केदार कार्कीजीले निर्वाचन घोषणा गर्नुपर्छ। अब उहाँले के गर्नुभयो भने अपदस्थ, हेर्नुहोस् है, कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीलाई अपदस्थ गर्नुभयो। अब त्यो अपदस्थ गर्ने संविधानमा कहाँ छ व्यवस्था? हिजो यिनीहरू राजा ज्ञानेन्द्रले 47 सालको संविधानको धारा 127 प्रयोग गरेर माओवादी द्वन्द्वमा समस्या समाधान गर्छु, तिमीहरू कसैले पनि समस्या समाधान गर्न सक्यौ न भनेर उहाँले त्यो सरकारलाई अपदस्थ गर्नुभयो। अपदस्थ गर्दाखेरि यत्रो भाँडभैलो गरे यिनै दलवालाले। अब एक नम्बर प्रदेशका मुख्यमन्त्रीलाई पनि त उहाँले अपदस्थ गर्नुभयो नि, कुन दफाले अपदस्थ गर्नुभयो? संविधानमा त कुनै पनि दफा छैन। हिजो राजा ज्ञानेन्द्रको चाहिँ शेरबहादुर देउपालाई विस्थापित अपदस्थ गरेर पदबाट हटाएर अर्को मान्छे ल्याउनु भयो, त्यही काम चाहिँ कोशी प्रदेशका राज्यपालले गरे, मुख्यमन्त्री गरे, प्रदेश प्रमुखले गरे। त्यो कुन संविधानमा छ? संविधानमा छैन। अब त्यो पनि मुद्दा सायद सर्वोच्च अदालतमा आउँछ। कानुनमा उहाँले कुनै पनि सरकारलाई अपदस्थ गर्न सक्नुहुन्न, मिल्दैन, संविधानमा छैन।
मिल्दैन,
पदमुक्त हुन्छ कि विश्वास नपार, कि विश्वासको मत पार, कि चाहिँ अविश्वास पास गरेर, कि राजीनामा दिएर, तिनवटा बाहेक चारवटा उपायले मुख्यमन्त्री पदबाट विस्थापित हुँदैन।
केस उल्टिन्छ त यो। हजुर हजुर।
उहाँले त अपदस्थ गर्नुभयो। अब हिजो राजा ज्ञानेन्द्रले शेरबहादुर देउपालाई अपदस्थ गर्दा त यिनीहरूले राज संस्थै सिद्ध्याइदिएर 47 सालको संविधानै सिद्ध्याइदिए। अब अहिले यो कोशी प्रदेशमा के हो त उहाँहरूको भनाइ? जम्मै दलको है भन्दैछु म, यी नागरिक समाजको पनि भन्दैछु।
यसको सङ्केत चाहिँ के, अब यो संविधान विस्थापनको प्रक्रियामा गयो, व्यवस्था विस्थापनको प्रक्रियामा गयो भन्ने यसको सन्देश हो।
हो, त्यो पनि हो। अब त्यहाँ मात्रै होइन, तपाईँ गण्डकीमा यही समस्या छ। त्यो झगडा तपाईँको सुदूरपश्चिमाञ्चलमा पनि छ,
बाहिरबाट यी घटनाहरू हामीले सरसर्ती हेर्दाखेरि उहाँहरूको यो शक्तिको लडाइँ त्यस्तो देखिन्छ, तर बाहिर जनतामा सन्देश त्यसले सकारात्मक रूपमा गएन।
शक्तिको लडाइँ हो।
कानुनी पाटो पनि त्यहाँभित्र छैन भनेर यहाँले भन्नुभयो। त्यस हिसाबले हेर्दाखेरि त राजनीति त बडो अप्ठ्यारो मार्गतर्फ
अप्ठ्यारो भनेको चाहिँ यो संविधान मैले बारम्बार भन्ने गर्छु नि, संविधान जारी भएको 10 वर्षभन्दा बढी यो संविधानको आयु छैन। अहिले बार एसोसिएसनले पनि संविधान संशोधन गर्नुपर्छ भन्न थाल्यो। बारका यो व्यवस्थाका अनुयायीले नै अब यो संविधान चाहिँ आमूल रूपमा परिवर्तन नगरेमा यो संविधानको लाइफ धेरै छैन, अब यो संविधानमा व्यापक संशोधन गर्नुपर्छ। तर संशोधन गरेर पनि यो समस्या समाधान हुँदैन।
यो केले गराइराखेको छ? यसको पछाडिको पाटो हुन्छ नि, जो नयाँ सत्ता गठबन्धन बनेको 2 महिना पुगिसकेका छ। अब यस बीचमा फेरि के प्रयासहरू भइरहेका छन्? जानकार विज्ञहरूले चाहिँ यो अहिलेको माओवादी एमाले प्लसको सरकार रहन सक्ने अवस्था छैन, कांग्रेस र एमालेको सरकार बन्छ भन्ने खालको विश्लेषणहरू बाहिर आउँदै गर्दाखेरि यो सरकार परिवर्तन गर्न प्रदेशहरूमा जुन प्रकारको विशेष गरी 1 नम्बर प्रदेशमा देखिएको छ, यो चाहिँ किन गराइराखेको छ? किनभने सरकार ढल्यो भने त फेरि यो पनि अप्ठ्यारोमा पर्छ।
अब यो चाहिँ के गराइरहेको छ भने यिनीहरूलाई यो संविधान, यो व्यवस्था, जनतासँग सरोकार होइन, उनीहरूलाई पदसँग सरोकार र पदको पछाडि पैसासँग सरोकार हो यो। अब केदार कार्कीले खाएर त भएन, अहिले अर्को कुन कार्की छन् अरे, हिक्मत कार्की छ, हिक्मत कार्कीले पनि खानु पर्यो।
हिक्मत कार्की,
अब उहाँले अब मुख्यमन्त्री सायद अब त्यो यो फेरि यो एक नम्बरबाट भएको होइन, केन्द्रीय सत्ता प्रधानमन्त्रीको निर्देशनमा भएको छ यो काम। प्रधानमन्त्रीले एक नम्बर प्रदेशको अथवा कोशी प्रदेशको राज्य मुख्य यो प्रदेश प्रमुखलाई यसो गर भनेको छ। अब अघि तपाईँले सुरुमा भन्नुभयो यो जुन तपाईँको तराई पार्टी उपेन्द्र यादव पार्टी छ, मधेसी पार्टी, मधेस पार्टी जसपा, त्यो फुटाउनुको पछाडि पनि प्रचण्ड र तपाईँको केपी शर्मा ओलीको हात छ।
हजुर हजुर, जसपा
हिजो माधव नेपाललाई फुटाउँदा शेरबहादुरले र प्रचण्डले फुटाए, यो आयो
त्यो बाहिर आयो। उपेन्द्र यादवले चाहिँ सरकार छोड्नको निमित्त प्रयास गरे, त्यस कारणले पार्टी फुट्यो भन्छ।
पार्टी फुट्यो। अब त्यहाँबाट फुटेकालाई आजभोलि मन्त्री दिँदै हुनुहुन्छ अरे।
हजुर हजुर,
यो छैन त उसमा पश्चिमतिरको रेशम चौधरीको पार्टी उन्मुक्ति पार्टी, त्यो नागरिक उन्मुक्ति पार्टी र यो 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 जुन फुटेको जसपासँग अब उहाँले मन्त्री दिनुहुँदैछ एक एकबाट।
नागरिक उन्मुक्ति फुटेको, जसपा फुटेको,
भनेपछि उहाँहरूले के गर्नुभयो भने यो संविधानलाई पत्रु बनाउनु भयो। पत्रु भन्ने थाहा छ नि तपाईँलाई, भाँडाकुँडा काम नलाग्ने भएपछि चुहेपछि त्यसलाई काम लगिन्छ भने पत्रुमा लगेर फेरि गालेर अर्को बनाइन्छ।
हजुर हजुर, काम नलाग्ने, हजुर,
अब यो संविधान पत्रु उहाँहरूले नै बनाउनु भयो। हेर्नुहोस् है, यो संविधानप्रति जसले जे गरिदिए पनि त हुने रहेछ नि
जसले जे गर्दै पनि हुने रहेछ। र पुष्पकमलको अथवा अहिलेको सरकारको ध्यान चाहिँ सरकार जोगाउनको लागि जुनसुकै हदसम्म कदमहरू चाल्ने।
हो। अब यो संविधान जुन देशमा सरकार जोगाउनलाई भएका पार्टी फुटाउनुपर्छ अनि यो संविधान काम लाग्यो। र संसारका विकसित देशको इतिहास हेर्नुहोस्, एउटा मान्छेले 10-15 वर्ष शासन गरेन भने देश विकास हुँदैन। मलेसिया जानुहोस्, तपाईँ सिङ्गापुर जानुहोस्, तपाईँ भारतै जानुहोस्, मोदीलाई अहिले 10 वर्ष कार्यकाल सकेर अब 15 वर्षको कार्यकालका लागि चुनाव हुँदैछ। अब यो जुन मोदीको जुन 10 वर्ष कार्यकालमा यति ठुलो चाहिँ भारत विकास भयो, 11औं अर्थतन्त्र भएको देशमा मोदीले 10 वर्षमा 5औं अर्थतन्त्रमा पुर्याए। अब मोदी मलाई अब सत्तामा दियो भने म तेस्रोमा पुर्याउँछु भनेर उनले चाहिँ के हो भने मोदीका चाहिँ ग्यारेन्टी है भनेका छन्, उनले ग्यारेन्टी पुरा पनि गरेका छन्।
हजुर हजुर,
अमेरिकामा पनि हरेक राष्ट्रपतिलाई 2 कार्यकाल दिन्छ जनताले, त्यो किन हो भने स्थायित्वका लागि। हाम्रो देशमा यो 46 साल यता 63 साल यता कतिवटा सरकार आए, छ नाम पनि थाहा छैन मान्छेलाई, हेर्नुहोस् है। अनि यस्तो अवस्था 6 महिना 8 महिना 1 वर्ष यो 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 खालको यी चाहिँ तपाईँको यी टापटिपे चोर जस्तो आएर चाहिँ कमाउने, अलिकति 7 महिना आउने, आफू कमाउने, आफ्ना गुटका मान्छे कमाउने, आफ्नो नातागोतालाई कमाउने गरौँ, बाहिर निस्को। स्थायित्व भयो त राष्ट्रमा। यो किन स्थायित्व नहुने संविधान बनाए त? यिनीहरूले नै बनायो। फेरि कस्तो संविधान जुन यिनीहरूलाई थाहा छैन। सरकार स्थायित्व हुनुपर्छ, एउटा मान्छेले 5-10 वर्ष काम गर्न पायो भने विकास हुन्छ। यिनीहरूले संसारको इतिहास पढेका छैन।
सिङ्गापुर त भने, स्विजरल्यान्ड भने त्यहाँको इतिहास हेरे होला नि त, मलेसियाको हेरे होला। भनेपछि संविधान बनाउँदैखेरि यो संविधान गलत रूपमा बन्यो। कहिल्यै पनि एउटा सिङ्गल पार्टीको एउटा मान्छेको बहुमत हुँदैन, सधैँ हर्स ट्रेडिङ हुन्छ। हरेक दिन घोडा खरिद बिक्री भइराखेका छन्, कोही घोडा उता जान्छन्, कोही घोडा यता जान्छन्, कोही घोडा उता जान्छ। एकछिनलाई भन्नुहोस् न, पुष्पकमल दाहाल र केपी शर्मा ओलीको एकअर्काको बिचको जुन तपाईँको एकअर्कालाई आक्षेप लगाए, एकले अर्कालाई त यति कटु आक्षेप लगाएको छ नि सार्वजनिक सञ्चार माध्यममा, ती मान्छे हामी सामान्य समाजका मान्छेले एक ठाउँ बस्छन् भन्ने कल्पना छ, तर बसे। अब नकचराको औषधि छैन, छ औषधि छ केही? हिजो एकले अर्कालाई एकदम चाहिँ तपाईँको दुर्कारने मान्छे, कटु चाहिँ वचन लगाउने मान्छे अहिले ठ्याक्क फेरि बाउछोरा जस्ता भइरहेछन्। भनेपछि यो यसको पछाडिको कारण के हो? अब विश्वसनीय सरकारको प्रधानमन्त्री हिजो काङ्ग्रेस सरकार हुँदा 5 वर्ष पुरा हुन्छ भन्थे, फेरि अहिले आयो फेरि 5 वर्ष पुरा हुन्छ भन्छ।
यो 72को संविधान नै समस्या भनेर तपाईँले भनिरहँदाखेरि जानकार विज्ञहरू तपाईँले पनि भनिरहनु भएको छ, 72को संविधान नै यसरी निर्माण गरिदिएका छन् विदेशी शक्तिले, त्यो विदेशीले दस्तावेज कोरेर नेपालभित्र पठाइदिएको छ।
विश्वासीय भयो त? हो
त्यो किन भन्दाखेरि नेपालमा यस्तै अस्थिरता भइराखोस्, सरकार कसैको पनि बहुमत नहोस्, 2 महिनामा 5 महिनामा बढीमा 1 वर्षमा चाहिँ ढलिराखोस्, परिवर्तन भइराखोस्, त्यो अस्थिरता भइराख्यो भने हामीलाई खेल्न सजिलो हुन्छ त्यहाँभित्रबाट।
हो, पत्रु बनाए नि त। अब
अब अहिलेको जो अवस्था देखिएको छ नि पार्टीभित्र, नेताहरूभित्र, पार्टीको पनि गुटभित्र यस्तो प्रकारको अस्थिरता सृजना गरेर यहाँभित्र चाहिँ के भइराखेको छ, के खेल चलिराखेको छ?
हो यो खेल चाहिँ के हो भने यो अस्थिरता सिर्जना गरेर घरमा झगडा लगाइदिएपछि बाहिरी मान्छेले फाइदा खान्छ। यो नागरिकता फाइदा खाएको छ, जलस्रोतको फाइदा खाएको छ, हाम्रो विदेशी तपाईँको विश्वसनीयता घटेको छ, नेपालीको रोजगार केही पनि छैन, सब 1 करोड नेपाली विदेशमा तपाईँको गएका छन्। भनेपछि उहाँहरूले भनेको, नेताले भनेको कुरो पुरा नगरेपछि त्यो हामी जनताले त्यसमा प्रश्न उठाउनु पर्थ्यो। पुष्पकमल दाहालले 63 साल 65 सालमा बालुवाटारमा प्रकट हुँदा म एसियाको माथि पुर्याइदिन्छु भने, अनि सिङ्गापुर र स्विजरल्यान्ड राजाले चाहिँ तपाईँको चाहिँ लगाएर विदेशमा पैसा राखे, सब पैसा ल्याएर 4 बिघा जग्गा र 4 तोला सुन। अनि केपी शर्माजी आए, महाकाली पास गर्दा पश्चिमबाट सूर्य उदय हुन्छ, 1 खरब 21 अरब वर्षको आउँछ। अब नेपालका दुःखका दिन गए भने केही पनि आएन नि, चाहिएन। अब भनेपछि यस्ता गजाडीका गफ सुनेर के हुन्छ? हामी नेपाली जनताले के अपेक्षा राख्छौँ?
अब
अब यस्ता नेतालाई हामी नेपाली जनताले भोट किन हाल्छौँ? मैले यो नबुझेको कुरो, नेपाली जनताको कि प्रजातन्त्र प्रयोग गर्न सक्ने हैसियत अहिले भएको छैन। किन भोट मार्ने आधार अपराधलाई मात्रै आधार बनायो नेपाली जनताले। जसले जति ठुलो अपराध गर्छ त्यति ठुलो नेता उयो हुने। संसारमा अपराधबाट देश विकास भएको छ कि सदाचारबाट देश विकास भएको छ? विकास छैन। त्यसैले हामी के भन्छौँ भने हामी नेपाली जनता कोदो रोप्छौँ, अनि धान फलेन बासमती जातको मग मग बासना आन भनेर हामीहरूले गुनासो नेपाली जनताले गरेर हुन्छ र?
जनताको गुनासो, अप्ठ्यारा पाटाहरू अथवा बाध्यताहरू पनि होलान् त्यहाँभित्र, त्यो एउटा पाटो भयो। अहिले चाहिँ खास गरी नेपालभित्र के प्रश्नहरू उठान भइरहेका छन्, बाहिर आइरहेका छन् भने यो जो 12 बुँदे शक्ति छ नि, दिल्लीमा भएको 12 बुँदे शक्ति, त्यो शक्ति अहिले अत्यन्त कमजोर अवस्थामा पुग्यो र गणतन्त्र त अब करिब करिब नरहने अवस्थामा, किनभने यो जुन सिस्टम छ त्यो सिस्टम संविधान त्यो चाहिँ तपाईँको भाषामा अघि त्यो पत्रु भइसकेको छ, काम नलाग्ने अवस्था भइसकेको छ, त्यसैको विस्थापनको यो अहिले प्रक्रिया चलिराखेको छ भन्छन्।
हो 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 हो। अब एकछिनलाई भन्नुहोस्, 47 सालको संविधान विदा गर्ने बेलामा मान्छेलाई यो संविधानप्रति विश्वास घटाइदिनु पर्यो। त्यहाँ के गरियो भने संसदलाई पेन्सन दिने हेर्नुहोस् है निर्णय गरियो। अनि त्यहाँबाट के गरियो भने जम्मै संसद र एकदम फर्स्ट क्लास अफिसर सम्मानका मान्छेलाई भन्सार सुविधाको गाडी दिने पेजेरो। अनि शेरबहादुर देउपाले लगेर तपाईँको चाहिँ थाइल्यान्डमा चाहिँ संसद लुकाएर यहाँ सरकार बनाए। 68 जनासम्मको मन्त्रीमण्डल नेपालमा बन्यो। त्यो किन गरियो भने 47 सालको संविधानमा मान्छेको विश्वास उठोस्। कसैले अदृश्य शक्ति छ एउटा, त्यो अदृश्य शक्तिले यो काम हिजो 47 सालमा पनि गरायो, अब यो 72 सालको संविधान पनि उसलाई सुट गरेन, एकैचोटि फ्याँक्न त मिल्दैन। नेपाली जनतालाई यो संविधान, यी व्यवस्था, यी पार्टीप्रति विश्वास उठाइदिनु पर्यो। विश्वास उठाइदिनलाई यो घटनाक्रम हुँदैछन्। यी घटनाक्रम यो व्यवस्थाप्रति मान्छेको विश्वास उठ्नु पर्यो पहिले, अनि मान्छे आन्दोलनमा सडकमा निस्किन्छ।
हजुर हजुर।
यो संविधानप्रति विश्वास उठ्ने कतिवटा घटनाले भयो भन्दाखेरि पहिलो यो संविधानले बहुमतको सरकार बनाउने व्यवस्था गरेन। सधैँ हर्स ट्रेडिङ, सधैँ खरिद बिक्री, बोका खरिद बिक्री, अनि फुटाउने टुटाउने। प्रदेश हेर्नुहोस् त, प्रदेशको जात्रा यो हाँडी गाउँको भन्दा कम जात्रा छ यो।
हाँडी गाउँको जात्रा भनेर हामीले सुन्थ्यौँ, अब कस्तो हुँदो रहेछ भन्ने उदाहरणको रूपमा चाहिँ।
हाँडी गाउँको भनेको त्यो कस्तो हुन्छ भने अरू जम्मै देशमा जात्रा चाहिँ त्यो गजुर माथि राखेको हुन्छ, हाँडी गाउँको जात्रा चाहिँ गजुर तल हुन्छ, गजुरभन्दा माथि मूर्ति हुन्छ। त्यसैले उल्टो गजुर लाएर हिँड्ने जात्रालाई चाहिँ हाँडी गाउँको जात्रा भन्छ। त्यसको हाँडी गाउँको मन्दिरको जुन जात्रा छ अरू जम्मैमा गजुर माथि छ, हाँडी गाउँको जात्राको गजुर चाहिँ तल हुन्छ, मन्दिर उल्टो हुन्छ।
हजुर हजुर। अब तपाईँको अलिकति यो अनुभव र विश्लेषण सुनाउन, अहिले जुन प्रकारको परिस्थितिहरू यहाँभित्र देखिएका छन्, यसको दुर्घटना कसरी हुन्छ, कुन ठाउँमा गएर हुन्छ, त्यसको परिणामहरू कस्तो आउन सक्ने सम्भावनाहरू देखिन्छ?
अब पहिलो त जनता जाग्नुपर्छ। यो जम्मै यो व्यवस्थाप्रतिको विश्वास उठाउने काम भइँदैछ। संविधान बनाउँदैखेरि यो जसले 12 बुँदे बनाइदिँदाखेरि उसैले दियो, यिनीहरू त त्यसमा एउटा फुल स्टप पनि फेर्न सक्ने हैसियत यिनीहरूको होइन। यिनीहरूले त त्यहाँ ल्याएर ताली मात्रै बजाए हतार हतार गराएर।
होइन, जनताको।
त्यही शक्तिले यिनीहरूलाई के गर्दैछ भने अब यो सिद्ध्याउनुपर्छ है। यी शक्ति कहिल्यै पनि मेरा भएनन्। हेर्नुहोस् त, अब अहिले जुन तपाईँको नेपाली 100 रुपियाँको नोटमा चुचे नक्सा राख्ने भनियो हो, यो चुचे नक्सा गुमायो कसले?
हजुर हजुर।
45 सालमा सामाजिक सञ्जालमा आएको छ। तपाईँ गएर अच्युत कृष्ण खरेललाई अन्तर्वार्ता लिन सक्नुहुन्छ। ती प्रहरीका हाकिम रहेछन् 45 सालमा, 44-45मा।
हजुर हजुर।
कालापानी र लिपु लेकमा त्यो महाकालीका अञ्चलाधीश जोन्देन उक्याब जस्तो लाग्छ मलाई, ती दुईजना मान्छे नेपालको सेनाको हेलिकप्टर लिएर कालापानी र लिपु लेकमा उत्रेर तिनीहरूले स्वागत गरेर त्यहाँ भएका भारतीय सेनाहरूको अगाडि राखेर फोटो खिचेको छ 45 साल, 44-45 सालमा। त्यसको इतिहास खोज्नुहुन्छ भने अच्युत कृष्ण खरेल कहाँ जानुहोस् तपाईँ, अहिले सामाजिक सञ्जालमा आएको छ।
कालापानी, लिपुलेख, लिम्पियाधुराको विषयमा त यो नक्सा 2077 जेठ 7 गते तत्कालीन सरकारले जारी गर्दाखेरि र यो विषयमा विवाद हुँदाखेरि मैले यससँग सम्बन्धित त्यति बेलाका नापी विभागका प्रमुखसँगै पनि कुराकानी गरेका थिएँ।
भनेपछि
उहाँले नै भन्नुभएको छ, हाम्रो हिमाल अनलाइन टिभीको रेकर्ड पनि छ, उहाँले चाहिँ छपाईमा पठाउँदाखेरि चुच्चे नक्सा त्यति बेलै थियो, छपाईमा पठाउँदाखेरि चुच्चे नक्सा सहितको पठाएको, तर भित्र प्रकाशन भएर आउँदाखेरि चाहिँ हटाइयो भन्ने कुरा गर्नुभएको छ।
हटाइयो हो। अब पहिले चुच्चे नक्सा अथवा हाम्रो कालापानी र लिपुले गुमाएको कसले रहेछ? संविधान सभाले। संविधान सभा कसले बनाएको? 12 बुँदेले। हेर्नुहोस् है, 12 बुँदेले बनाइदिएको संविधान सभाबाट अनि चुच्चे नक्सा आउँछ, अनि बुचे भएर आयो। अहिले आएर के भयो भने उनीहरू फेरि न्यु खोज्न थाले भारतलाई, 12 बुँदेलाई। 12 बुँदेलाई न्यु खोज्न थालेपछि हिजो आएर चुचे नक्सा केपी शर्मा ओलीले छापे संविधानमा,
इन्डियालाई त के फरक पर्ला त्यसले?
होइन फरक परेन, तर बदनाम भयो नि संसारका अगाडि।
हजुर।
अहिले आएर फेरि भारतसँग यिनीहरूको सम्बन्ध बिग्रो, फेरि के गरे भने नोटमा छापिदिन थाले। र यसको कथा कस्तो छ भने म एउटा तपाईँको अरूतिर पनि भनेको छु मैले, एउटा मानिसकी कोही श्रीमती रहेछ, श्रीमती अर्कोसित बिहे गरिछ, बिहे गरी। अनि अरू मान्छेले उसका साथीभाइ नातागोताले यतिरी श्रीमती त के भयो, अर्कासित बिहे गरिछ नि त, तँलाई छोडिछ नि त भनेर सोधेछन्। अनि त्यो जो श्रीमानले के भनेछ भने अर्कोसँग गएर बिहे गरेर के बिग्रो र, ऊ र म खिचेको फोटो मसित छँदैछ भनेर त्यो अर्कोसँग बिहे गरेकी श्रीमतीको सँगको फोटो राखेर खल्तीमा राखेर उसले आत्मरति लिएको छ। श्रीमती छैन, अर्काले लगिसक्यो, तर ऊ त्योभन्दा अगाडिकै फोटो राखेर मेरी श्रीमती हो भन्छ।
हजुर हजुर,
जग्गा जमिन चाहिँ काला र पानी र लिपु लेख चाहिँ संविधान सभाले बुझाइसक्नुभयो, उहाँहरूले बुझाइसक्नुभयो।
यो उहाँहरूले नै बुझाइसक्नु।
किन बुझाउनु भयो? 12 बुँदेको दस्तुर बापत 17,000 पार्ने बन्दुकको ज्याला त तिर्नु पर्यो। अहिले उहाँहरूले उसित फेरि कुरो मिलेन उहाँहरूको। अनि कुरो नमिलेपछि उहाँ चाहिँ के हो भने कागजको नक्सा देखाएर ल हामी राष्ट्रवादी भनेर कागजको नक्सा देखाउनु भयो। अब यो कागजको नक्साले कागज आउँछ, जग्गा आउँछ त। उही अघि मैले भने नि त्यो अर्कासँग बिहे गरेकी श्रीमतीको पूर्व पतिले चाहिँ तपाईँको फोटोका भरमा मेरो श्रीमती भन्दैछ। अब यो चुचे नक्सा नोटमा छापेर र संविधानमा छापेर जग्गा आउँछ? त्यहाँ घर जाऊ न त, केपी शर्मा ओली जाऊ, शेरबहादुर।
अहिलेको सरकारले चुच्चे नक्सा 100 रुपियाँको नोटमा छाप्ने निर्णय गर्नुको कारण चाहिँ 12 बुँदे शक्तिहरूलाई विस्थापन गर्न खोज्यो इन्डो शक्तिले, इन्डियाको शक्तिले।
अब त्यही देखिँदैछ। 12 बुँदेको इसाराभन्दा बाहेक यो संविधान आएको होइन।
जस्तै 12 बुँदेले,
12 बुँदेले केही कुरो त भनेको छ यिनीहरूलाई।
हजुर हजुर,
यो संविधान जारी गर्दा पनि उसले ब्लकेड गरो, केही कुरो त छ उनीहरूसित, केही कुरो नमिलेका। अब यो उनीहरूको के कमिटमेन्ट छ? अब सिक्किमको कमिटमेन्ट छ कि के को कमिटमेन्ट हो? हिन्दू धर्मको कमिटमेन्ट छ कि कुनै न कुनै रूपमा राजा पनि राख्नुपर्छ भन्ने कमिटमेन्ट छ कि त्यो यिनीहरू जानुन्। 12 बुँदेले बनाएको संविधानमा 12 बुँदेलाई यो सम्झौता त छ। अब उसले भने बमोजिमको नगरेपछि अनि उसित रिसाउन थाले यिनीहरू। यो रिसाएको अभिव्यक्ति हो,
अहिले टकराव आउनुको कारण चाहिँ 12 बुँदे गराउने शक्ति र गर्ने शक्ति बिचको टकराव आउनुको
सम्झौता भङ्ग हो।
सम्झौता भङ्ग भयो। त्यहाँ
के थियो सम्झौता उनीहरू जानुन् फेरि।
के देखिन्छ अहिलेको घटनाक्रमहरू हेर्दाखेरि 12 बुँदे गराउने जो शक्ति छ त्यो शक्तिले नेपालभित्र सरकार मात्र परिवर्तन गर्न खोजिरहेको छ कि व्यवस्थामै करेक्सन गर्न खोजिरहेको छ?
सिक्किम पनि हुनेछ होइन। अब यो त के हो भने पहिले नेपाली पनि व्यवस्थै चेन्ज गर्नुपर्छ। अब यो संविधानले त कामै गरेन नि।
नेपालीको त एउटा चाहना भयो, तर त्यो शक्तिले चाहिँ
उसको त्यो शक्तिले मेरा विरोधी शक्ति हिजो मैले पालन पोषण गरेको, मैले दुध खुवाएको साप अहिले डस्न आयो। त्यसैले कहावत छ नि, सापलाई जति दुध खाए पनि आफ्नो उसको आफ्नो हैसियत, आफ्नो चाहिँ परिचय दिन्छ। तपाईँले आफैले पालेर सापलाई विष खुवाउनु भयो, दुध खुवाउनु भयो, जब साप उमेर पुग्यो भने उसले त्यो दुध खुवाउनेलाई पनि डसिदिन्छ। अब के केमा डसो उनीहरू जानुन्। यो चुचे नक्सा छापेकोमा उसलाई असन्तुष्टि होला, सिक्किममा नबनाइदिएकोमा असन्तुष्टि होला, नेपालले अरू कुनै देशसँग सम्झौता सम्पर्कै गर्नु हुँदैन भन्ने होला। यहाँ त कतारका राजादेखि लिएर चाइनाका चाहिँ राष्ट्रपतिसम्म आइसके, उसले त यसलाई क्लोजमा लान खोजेको हो नि। आफ्नो तपाईँको चाहिँ के हो भने प्रभाव क्षेत्रको देश हो भन्न नै चाहन्छन्, भुटानको खालको। उसको अपेक्षा कि सिक्किमै हो कि भुटानको, त्यो नभएपछि उसले विभिन्न ठाउँबाट ती अपेक्षाहरू
त्यति बेला उनीहरू बिचको सम्झौता, उनीहरूले गरेको एउटा चाहिँ एग्रिमेन्ट, त्यो भुटानको मोडेलमा लाने कि अथवा सिक्किमीकरणको मोडेलमा लाने कि, त्यो अहिले बाचा यहाँका मानिसहरूले नेताहरूले पुरा नगर्दाखेरि त्यसको असरको रूपमै घटनाहरू अहिले
त्यो त्यतिखेरै तय भएको छ। यो घटनाक्रम आएको।
अब कस्तो रूप लिन्छ यसले?
अब म त के हो भने 10 वर्षभन्दा संविधानको लाइफ नेपालमा छैन। 47 सालको त्यति राम्रो संविधान पनि 10 वर्षमा यी 12 बुँदेवालाले आफैले बनाए, आफैले सिद्ध्याए
यसमा पनि दुईटा कोणबाट बहस उठान भइरहेको छ। एउटाले चाहिँ ती 12 बुँदे शक्तिले, इन्डो अमेरिकन शक्तिले संविधान यथावत राख्ने, केही विवादमा आएका कुराहरूलाई चाहिँ संविधान मार्फत संशोधन गर्ने, एउटा त्यो कोणबाट बहस भइराखेको छ। अर्कोले होइन संविधान नै रहँदैन भन्ने कुरा छ।
हो। अब त्यसमा चाहिँ एउटा दुईवटा कुरा छन्।
यो संविधानमा ल्याउँदा इन्डो पश्चिमा सोनिया गान्धीको डिजाइनमा आयो। अब अहिले भारतमा सोनिया गान्धी अथवा पश्चिमा र भारतको डिजाइनको सरकार त्यहाँ छैन। कांग्रेस आफै चाहिँ तपाईँको त्यहाँ अस्तित्वको लडाइँ लडिराखेको छ।
करिब करिब सकिने अवस्थामा। हजुर हजुर।
अब त्यहाँ चाहिँ तपाईँको कट्टर राष्ट्रवादी, कट्टर हिन्दूवादी त्यो चाहिँ एकदम ठुलो शक्ति लिएर आएको छ, फेरि आउला औ बीजेपी।
बीजेपी।
अब यहाँका फेरि नेपालका सञ्चार माध्यमहरू बढी कान्तिपुर पत्रिका, कान्तिपुर टिभी, त्यस्ता खालका बुद्धिजीवी, ती जम्मै मान्छे चाहिँ मोदीको विरुद्धमा देखिन्छन्। यहाँ हिजो मात्रै एउटा कुनै लेख पढेको थिएँ मैले कान्तिपुरमा, के एकजना मान्छेको लेखाइ छ, त्यो तिनले लेखे जस्तो मलाई लाग्दैन, टोटल मोदीको विरुद्धमा यहाँ लेखिएको छ। त्यो कुरो त भारतले हिसाब किताब त राखे होला, हेर्नुहोस् है। अब अर्को तपाईँलाई एउटा कस्तो अप्ठ्यारो भयो भने यहाँ चाहिँ अहिले सङ्कटमा नेपाली कांग्रेस पऱ्यो। सबभन्दा बढी नेपालमा कोही सङ्कटमा छ भने नेपाली कांग्रेस।
के कारणले नेपाली काङ्ग्रेस?
अब पहिले चाहिँ कम्युनिस्ट के भन्ने गर्थे अरे भने यहाँ त त्रिपक्षीय शक्ति छ नेपालमा, दुई पक्ष एक ठाउँ बस्यो भने एउटा साइड लाग्छ। यिनीहरूले कम्युनिस्टको सिद्धान्त के थियो भने हामी काङ्ग्रेसलाई साथ लिएर अब राजालाई फ्याँक्ने यिनीहरूको डिजाइन बन्यो, अनि काङ्ग्रेसलाई साथ लिएर राजा फ्याँके। अब कम्युनिस्टको योजना के छ भने अब हामी दह्रो भइछौँ, अब कांग्रेस फ्याँक्ने, कांग्रेस सिद्ध्याइदिने। हेर्नुहोस् है, प्रचण्डले पनि त कांग्रेस छोडेर यता शेरबहादुर केपीतिर आए। हरेक तपाईँको जिल्लाका काङ्ग्रेसका, प्रदेशका काङ्ग्रेसका सरकारहरू विस्थापित हुँदैछन्। र कांग्रेस पार्टीको एउटा नेचर के देखिन्छ भने यो आफै फल्दैन, यसलाई थाङ्रो चाहिन्छ। हामी सिमी, बोडी, फर्सी, काँक्रा भन्छौँ नि, त्यो रोपेर त्यो जमिनमा गएर फल्दैन, त्यसलाई एउटा थाङ्रो चाहिन्छ।
हजुर हजुर
थाङ्रो हालिदिएपछि थाङ्रामा चढ्छ अनि फर्सी, गेरुम्ला, काँक्रै भन्नुहोस्, त्यहाँ फल्छ। 65-63 सालभन्दा अगाडि कांग्रेस राजाका थाङ्रामा थियो, उसका विवाद पनि थियो थाङ्रासँग, हाम्रो फल्या काँक्रो यो थाङ्राले खाइदियो भन्ने पनि थिए।
हजुर हजुर।
जब यो 63 सालको परिवर्तन पछाडि नेपाली काङ्ग्रेसले थाङ्रो चेन्ज गर्यो, ऊ अब कम्युनिस्टका थाङ्रातिर गएर केही काँक्रा फले कम्युनिस्टका
अल्झिनु पर्ने बाध्यता भयो।
होइन। जब त्यो थाङ्रो छोडेपछि त अर्को थाङ्रा जानु पऱ्यो नि।
हजुर हजुर।
हामी बारीमा पनि उदाहरण, एउटा थाङ्रो निकालिदिएपछि त्यो लहरा त फेरि अर्को था
राजा सकिएपछि त उनीहरूसँग मिल्नुपर्ने बाध्यता आयो।
मिल्नुपर्ने।
हजुर।
अब अहिले कम्युनिस्टले काङ्ग्रेसलाई निकालिदियो थाङ्राबाट, अब कुन थाङ्रो खोज्छ कांग्रेस? कांग्रेस थाङ्रो बेगर काँक्रो फल्दैन काङ्ग्रेसको। अब बाध्य भएर कांग्रेस राजाको थाङ्रामा जानुपर्छ, त्यस्तै सम्भावना छ धेरै।
त्यस्तो सम्भावना देखे।
अहिले यो काङ्ग्रेसलाई आजित बनाएको, हिजो मैले केही काङ्ग्रेसका वकिलहरूलाई भनेको थिएँ, अब हामी सिद्धिने भयौँ, यो प्रदेशका कुराले जम्मै कुरो देखायो, हरेक प्रदेशमा यस्तो खाट्ने घटना चल्दैछ, अब हामी चाहिँ सङ्कटमा छौँ।
हजुर हजुर।
अनि मैले भने अब तिम्रो पुरानो थाङ्रो खोज, अब तिमीहरू पुरानो राजा थाङ्रा गयौ भने तिम्रो अस्तित्व रहला, अब कम्युनिस्टले तिमीलाई कहिल्यै थाङ्रो चढाउँदैन।
कि त क्लियर होला त कांग्रेस र कम्युनिस्टको, किनभने आजसम्मको हामीले इतिहास विगत फर्केर हेर्दाखेरि कांग्रेस र कम्युनिस्ट त सँगसँगै सरकार बनाइरहेको त्यस्तो देखिन्छ।
अब त्यो किले हो, तर अब अहिले त फरक आयो कुरो। अब कम्युनिस्टको सबभन्दा ठुलो शत्रु भनेकै कांग्रेस हो। कांग्रेस नसिद्ध्याइकन कांग्रेस अगाडि, कम्युनिस्ट अगाडि बढ्दैन।
एकले अर्कालाई, कङ्ग्रेसले कम्युनिस्ट, कम्युनिस्टले कांग्रेस, त्यो सिद्ध्याउने खेलमा लागेको हो यो,
काङ्ग्रेसले कम्युनिस्ट सिद्ध्याउने हैसियतै छैन नि, सक्दैन।
सिद्ध्याउन सक्दैन।
हैसियत त कम्युनिस्टसँग मात्रै छ, यी त अन्तर्राष्ट्रवादवाला हुन्। र अर्को यहाँ एउटा परिवर्तन हुने सङ्केत चाहिँ भारत र पश्चिमाको अहिले भारतको अहिलेको चुनावमा बीजेपीको विरुद्धमा गए पश्चिमा शक्ति, कांग्रेस आई, त्यसपछि यो केजरीवाल, यी शक्तिको पछाडि देखिन्छन् सञ्चार माध्यम हेर्दा पनि। अब भोलि मोदी फेरि चुनाव जितेर आएपछि त्यो पश्चिमा शक्ति जसले उसको चुनावमा विरुद्धमा गए, मुसलमानको कुरा उठाए, अनि त्यसलाई बाँकी राख्छ मोदीले। यहाँ पनि काठमाडौँका पनि मैले सब माइनोरिटी हेरिरहेको छु मैले, सञ्चार माध्यमहरूमा के आउँछ त भन्दाखेरि जम्मै बीजेपीको विरुद्धमा र कांग्रेस आएको पक्षमा छ। यो सिद्ध यो पश्चिमा शक्ति हो यो। अनि त्यो कारणले पनि हिजो भन्नुहोस् न पश्चिमा शक्ति र इन्डो पश्चिमाको डिजाइनमा आयो। अब भारतमा इन्डो पश्चिमै सङ्कटमा छ, इन्डो चाहिँ सङ्कटमा छ भन्नु पश्चिमा। अब त्यो इन्डोको ठाउँमा कांग्रेस आएको ठाउँमा बीजेपी आयो। अब भनेपछि त अब यो संरचना बमोजिम संविधान आउनु पर्यो नि व्यवस्था अब नेपालमा। हिजो त्यो संरचना बमोजिम बनेको, त्यो संरचना रहेन। त्यो संरचना नरहेपछि अब यो संरचनामा आउनु पर्यो नि त। त्यसैले यो भारतमा जब पश्चिमा शक्ति मोदीको विरुद्धमा जानु, मोदीले कथम कदाचित भोलि चुनाव हारे भनेदेखि त यो व्यवस्था रहला, तर मोदीले चुनाव जिते भनेदेखि त त्यो शक्तिलाई नेपालबाट त निकाल्छ।
जस्तै नेपालको यहाँको राजनीतिक परिवर्तनमा सबभन्दा महत्त्वपूर्ण भूमिका चाहिँ इन्डियाको रहँदै आएको छ भनिन्छ।
7 सालैदेखि
7 सालदेखि नै इन्डियाको महत्त्वपूर्ण भूमिका रहँदै आएको छ भनेर भनिन्छ। घटनाक्रमले पनि त्यस्तो देखाउँछ।
होइन, त्यो भन्दा नि परेन नि,
अहिले चाहिँ अमेरिकासँग इन्डियाको सम्बन्ध बिग्रिएको त्यस्तो देखियो।
बिग्रो।
अब इन्डियाको अहिलेको चासो, अहिलेको खेल नेपालको राजनीतिक परिवर्तनमा, सरकार परिवर्तनमा यसमा कस्तो देखिन्छ? बाहिर आउँदाखेरि चाहिँ कांग्रेस र एमालेको सरकार बन्ने भन्ने कुरा पनि छ, फेरि कांग्रेस र कम्युनिस्टको किता।
अब यो त होइन, अहिले यो केही बन्दैन, यिनीहरूलाई अरू पत्रो बनाउँछ। नेपाली जनतालाई विश्वास उठाउनुपर्छ यो संविधानबाट। यस्तै यस्तै घटनाक्रम छन् नि, यसले यो विश्वास उठाउँछ
ए इन्डियाले चाहिँ अहिले अब जनताको अगाडि संविधान र पात्रहरू कस्तो हुन् भनेर बाहिर एक चरणको, हजुर हजुर,
भनेर छरस्ट बनाइदिने। छरस्ट बनाएपछि मान्छे यो व्यवस्थालाई माया गर्दैन।
अनि के व्यवस्था ल्याउँछ त उसले?
अब त नेपालमा मैले देखेको त 47 सालको संविधान हो।
सम्भव होला र त्यस्तो?
किन नभने नेपालको लागि सबभन्दा राम्रो हितकरै चिज चाहिँ हो। राजा संवैधानिक नै हुनुपर्छ, राजाले पावर एक्सर्साइज गर्न सम्भव हुँदैन।
इन्डियाले मान्ला र त्यसरी?
अब तर अब अहिलेको वर्ल्डमा अब सक्रिय राजा त अब होइन, अब भारतले बर्मालाई पनि सेनाकै सपोर्ट गरिराखेको छ।
होइन, राजा चाहने शक्तिहरूले त कम्प्रोमाइज गर्ला
अर्को भन्नुहोस् न, उसमा भुटानमा पनि अब त्यहाँ पनि तानाशाही नै छ राजा, राजाले चलाएको शासन हो, त्यहाँ पनि उसको सपोर्ट छ। आफ्नो सत्ताका लागि अब शक्तिवाला राजै खोजेको हुनसक्छ, तर शक्तिवाला राजा हुनु चाहिँ राजाका लागि पनि दुर्भाग्य हुन्छ। त्यो काम नगर्नु राम्रो। पावर त आफ्नो विश्वासबाट लिने हो, विश्वासबाट आउँछ
होइन, राजा चाहने शक्तिले पनि 47 सर्वस्वीकार्य हुन्छ भनेर कहीँ कतै त्यस्तो भनेको सुनिन्छ, देखिन्छ।
हो।
तर इन्डियाको सवालमा चाहिँ नेपाललाई हेर्ने नीतिको विषयमा, नेपालप्रतिको उसको दृष्टिकोणको विषयमा राजा पहिलेबाट नै इन्डियाले रुचाएको त्यस्तो देखिँदैन। अब 47को संविधान बिउताएर त्यहाँभित्र संवैधानिक राज संस्था
त्यो मतलब 47 सालको ठ्याक्कै त्यही नभए पनि त्यस्तै खालको केही हुन पनि सक्छ, त्यस्तै खालको। अब यसमा पहिलो बाध्यता काङ्ग्रेसलाई बनाउनुपर्छ। अब काम कम्युनिस्टको थाङ्नामा छोड्दै बरु राजा थाङ्ना गर, राजा र तिमीहरूको विवाद आयो भने बरु मै मिलाइदिन्छु भनेर बरु बीजेपीले केही भन्यो भने अब कम्युनिस्ट काङ्ग्रेस पनि यो त तपाईँको यो मनी हराएको साप जस्तो भइरहेछ।
कङ्ग्रेसलाई बाध्य बनाएर, हजुर हजुर,
सबभन्दा ठुलो पार्टी छ तर कहिल्यै सत्तामा जान पाउँदैन, खाइदिएको छ 32 सिटले, हेर्नुहोस् है। अनि यो काङ्ग्रेसलाई कति ठुलो पीडा होला भन्नुहोस् त। हिजो 51 सालमा काङ्ग्रेसको बहुमतको यिनै काङ्ग्रेसले गिरिजाप्रसाद कोइरालाले 36 र के भनेर त्यो चाहिँ सरकार टुटाए। त्यसपछि कुनै आयो त काङ्ग्रेसको राम्रो सरकार? जम्मै सधैँ कम्युनिस्ट नै छन्। अब कम्युनिस्टको चाहिँ तपाईँको दौरा फेर समाएर काङ्ग्रेस जानु परेको छ अहिले। अब जसरी राजा सिद्ध्यायो कम्युनिस्टले, त्यही फर्मुला अन्तर्गत काङ्ग्रेस सिद्ध्याउने खेलमा कम्युनिस्ट छन्।
काङ्ग्रेस सिद्ध्याउने, काङ्ग्रेसलाई बाध्य बनाएर राजाको कित्तामा उभिन बाध्य बनाउने,
यो चाहिँ विदेशी शक्तिले पहिले उसलाई होस गुम हुनु पर्यो नि, तिम्रो गन्तव्य गलत बाटो रहेछ, बरु यो पुरानो बाटो ठिक छ भनेर उसलाई दुःख दिएपछि न त्यहाँ जान्छ ऊ।
हजुर।
कांग्रेस त्यो किताबमा उभिनुको लागि पनि त कांग्रेसभित्र पनि गुट गुट छ, त्यो गुटले फेरि पार्टी फुटाउला नि त।
हो। अब त्यहाँ चाहिँ त्यही कारणले फुट्न सक्छ। त्यहाँ एउटा चाहिँ यो गुट हुनसक्छ, एउटा चाहिँ पश्चिमा गुटकै हुनसक्छ। त्यहाँ काङ्ग्रेसमा दुई ग्रुप छन्, एउटा इन्डोवाला छ, एउटा पश्चिमावाला छ।
ग्रुप ठ्याक्क त्यो चाहिँ छुटिन्छ, किता क्लियर हुन्छ,
हो, छुट्टिनुपर्छ। अब इन्डोवाला एक ठाउँ, पश्चिमावाला एक ठाउँ आएपछि भने त अब पश्चिमा निकाल्दा त्यो शक्ति पनि जान्छ, त्यसपछि इन्डो मात्रै बाँकी रहन्छ। अब त्यस्तै केही हुनसक्छ नि, तर राजनीतिको यो डेभलपमेन्ट हेर्दाखेरि फास्ट भइरहेको छ, फास्ट देखिन्छ।
अलि फास्ट नै गएको देखिन्छ अहिले। हजुर हजुर।
अब मोदीको चुनाव पछाडि यो कसरी बढ्छ, उनले तपाईँको चाहिँ अब त्यो शपथ ग्रहण पछाडि विदेश नीतिमा के भन्छन्, यी धेरै कुराले यो कुरो तय हुन्छ। तर निश्चित चाहिँ के भयो भने अब यी नेता, यी पार्टी, यो व्यवस्थाले यो देश चाहिँ चल्दैन। अब अन्य केही विकल्प नेपाली जनताले खोज्नुपर्छ। यो बिग्रेको तपाईँको चाहिँ यो घडीले कहिल्यै टाइम ठिक दिँदैन।
इन्डियाले पनि जो नेताहरू उसले 30 वर्षदेखि बोकिराखेको छ उनीहरू मार्फत खेलिराखेको छ। अब उनीहरूलाई कहिलेसम्म झेल्ने, कहिलेसम्म खेल्ने भन्ने पनि त समस्या आउला नि त।
हो, त्यो त उसैले सोच्ने
किनभने जुन पात्रहरू छन् ती पात्रहरूको विश्वास गर्न योग्य पनि छैनन् अथवा बेला बेलामा धोका पनि दिइराखेका छन्।
छैन, त्यो त विश्वास उसले भन्नु न, यिनीहरूलाई हरेकचोटि बोलायो, हरेकचोटि यसो गर भन्छ अरे, हुन्छ हजुर म गरिहाल्छु नि भन्छ। यहाँ त मलाई इन्डियनले भने हुन्छ र हामी त पश्चिमा भन्छन् अरे। त्यो कुरो उसलाई फिल भएको होला नि त। र फेरि 12 बुँदे दिल्ली सम्झौतामा गणतन्त्र, धर्मनिरपेक्षता र सङ्घीयता थिएन। अब 12 बुँदे सम्झौताभन्दा बाहेक कुरो हालेपछि त्यो सम्झौतावालाले समाउँदैन, सम्झौतावालाले त समाउँछ।
हजुर हजुर
मैले नभनेको औषधि तिमीले किन खायौ? औषधि त त्यो यो तिनटै औषधि गणतन्त्र, धर्मनिरपेक्ष र तपाईँको चाहिँ सङ्घीयतावाला त पश्चिमा औषधि हो। अब कथम कदाचित मानौँ न नेपालमा राम्रो भयो सङ्घीयता, प्रदेशले राम्रो धेरै गरे भने भारतमा के लहर चल्छ भने ए सानो सानो हुँदा पो विकास हुँदो रहेछ त, हाम्रो त धेरै ठुलो भयो, अब हामी पनि छुट्टिन्छौँ भन्नुहोस् न। भोजपुरा, अब यो मिथिला, अर्को तामसालिङ धेरै छन् नि मिथिला।
हजुर हजुर।
मिथिला भोलि प्रान्त दिएको भए किन के मधेस प्रदेश राखेन त, मिथिला किन राखेन? मिथिला त नेपालभन्दा उहाँ बढी छन्, उनीहरूले भोलि मेरो राजधानी त जनकपुर हो, मेरो मिथिला हो भनेर आयो भने भारत त टुक्रिन्छ। त्यसैले यो नेपालको घटनाक्रमले भारतलाई यति ठुलो नोक्सानी भएको छ। यहाँ 33%को उहीँ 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 आयो, पहिले त यहाँ महिलाको 33%को कुरो भारतमा थिएन, भारतमा चढो।
सरसर्ती हामीले हेर्दाखेरि चाहिँ अहिले घटनाहरू जसरी विकास भइरहेका छन्, दलहरूको क्रियाकलाप सक्रियता अहिले हेर्ने हो भने त यो व्यवस्था पनि रहन्छ, संविधान पनि रहन्छ, प्रदेशहरू पनि रहन्छ र हामी यसरी नै हालीमुहाली गरिरहन्छौँ, यो यस्तो प्रकारको परिस्थिति चलिरहन्छ भन्ने उनीहरूको क्रियाकलापले त्यस्तो देखाउँछ।
होइन होइन
अब घटनाक्रमहरू हेर्ने भने ठ्याक्कै कहाँ जान्छ भन्न सक्ने अवस्था छैन।
हो, त्यो केही छैन। तर उनीहरूकै बुद्धिजीवी यो संविधानले अब काम गर्दैन, संविधान फेर्नुपर्छ भन्ने आवाज उठ्न थाल्यो। चाँडोभन्दा चाँडो यसमा सम्बोधन गरेन भने यो संविधानको विरुद्धमा आन्दोलन हुन्छ भन्ने उनीहरूकै मान्छेले भन्न थाले। अब मार केले पऱ्यो भने कांग्रेस पऱ्यो चेपुवामा। अब हिजोको कुरो सिद्धान्तमा जाउँ लाज हुन्छ, अहिलेको चाहिँ पार्टनरले नै निकालिदिएको। अब कहिल्यै लेफ्टले कांग्रेस समाउँदैन, लेफ्टले त जम्मै सधैँ लेफ्ट नै समाउँछ। यत्र उनीहरूको बिचमा लेफ्ट लेफ्टको बिचमा प्रचण्ड र एमाले बिचमा त्यत्रो ठुलो दूरी हुँदा पनि
तर त्यो त कसरी भन्न सकिन्छ र? किनभने एमाले धोका दिने अवस्था आयो भने त पुष्पकमलले सरकार बचाउनको लागि त कांग्रेस नै समाउनु पर्यो।
अब त्यो आखिर यो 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 भन्नुहोस् न, यो आयाराम गयारामले के हुन्छ त? यो त जम्मै आयाराम गयाराम रहेछ।
होइन, उहाँहरूलाई त देशसँग सरोकार छैन, तर सत्ता जोगाउनको लागि त
हिजो केपी शर्मा ओलीलाई म बालुवाटारबाट बालकोट पुर्याइदिएँ भन्नु, अब अहिले त्यही बालकोटको कसैको पनि विश्वसनीयता रहेन। हिजो के भन्नु थाहा छैन, आज के भन्नु थाहा छैन, भोलि के हुन्छ त्यो पनि थाहा छैन। त्यसैले के हो भने यो विश्वासको सङ्कट हो। अब यो संविधानले यो विश्वास पुनः नेपालीभित्रलाई पनि देखिँदैन।
हजुर हजुर।
र भोलि भन्नु न, अब भारतले पश्चिमा शक्ति छोड्यो भने एउटा धुरी त समाउनुपर्छ। भोलि रसिया धुरी समाइदियो भने अनि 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 यहाँ अमेरिकालाई बस्न दिन्छ, पश्चिमालाई बस्न दिन्छ? यो त यहाँको पश्चिमा भनेको भारत र चिनको दुइटैको शत्रु, शत्रु शत्रु त मित्र हुन्छन् फेरि। यो यहाँको शत्रु निकालिदिनलाई त दुईटा शक्ति मिल्यो भने यो त 15 दिनमा जान्छ। त्यसैले केही कुरो हुँदैछ, हुने यो अन्डर करेन्ट भइराखेको छ। अब यसको निष्कर्ष कहिले निस्किन्छ?
निष्कर्ष चाहिँ एक्ज्याक्ट हामीले अनुमान गर्न
निस्केला अब धेर लाग्दैन, अब धेर लाग्दैन, अब भालेपछि छुट्टिन्छ। कि यसरी नै फुटाएर टुटफुट गराएर सरकार चलाउँछु भन्न प्रचण्डले कोसिन, किनभने हरेकको महत्त्वाकाङ्क्षा जागिसक्यो। उपेन्द्रको जागो, माधव नेपालको जागो, काङ्ग्रेसको शेरबहादुर गिरिजा केसरको,
त्यो पनि त अब सरकार टुटफुट गराएर, दल टुटफुट गराएर कहिलेसम्म चलाउने भन्ने कुरा पनि त आयो।
अब त्यो त सिद्धान्तै त्यही हो, फुटाउ र हत्याउ। पहिले फुटाइदेऊ अनि हत्याउ, अहिले फुटाइदेऊ भन्छ,
अहिलेको दलहरूको भूमिका हेर्ने भने जोसँग जस्तोसुकै अवस्थामा मिलेर कम्प्रोमाइज गरेर सरकारमा कसरी जाने, सरकार कसरी टिकाइरहने, त्यस्तो खेल देखिन्छ।
गरेर खाने, त्यस्तै थियो, त्यस्तो देखिन्छ हो।
तर अब हामीले राज्यको
र कम्युनिस्ट मिले भने पनि तपाईँको आश्चर्य नमान्नु होला। माओवादी, विप्लव, एमाले अनि जो जो कम्युनिस्टका नाताका राजनीति गर्थे ती शक्तिहरू एक ठाउँ आए भने पनि आश्चर्य नमान्नु होला तपाईँ। यो हाम्रो भेलको खेल होइन, यो सिमानाको खेल हो। यो आखिर उत्तरतिरको सिमाना पनि सीमावाला पनि चुप लगाएर त बसेको छैन, के गतिविधि त गर्दैछ उसले पनि। त्यसैले यिनै कुराले तय हुन्छ। एउटा छोटकरीमा भन्दा यो प्रणाली र यो संविधानले काम गरेन। अब जनता यसको विरुद्धमा निस्के। हिजो काहीँ प्रचण्डले के के गर्नु पर्दो रहेछ यो सरकार चलाउन भने, यो भने त उनीहरूले आफैले मैले भाँडभैलो भन्दै थिएँ अस्ति, भाँडभैलो आउँछ, म उथलपुथल गराइदिइराख्छु, अनि फेरि भने म त लात हानेर निकालिदिन्छु। अब अहिले स्वार्थका लागि एक भएका छन्, भोलि यो स्वार्थ नहुने बित्तिकै त फेरि उसले लात हानेर निकालिदिन्छ। त्यसैले यो जम्मै प्रणालीको समस्या हो। इँटा बनाउने साँचो बाङ्गो राखेर इँटा म सिधा बनाउँछु भनेर कसैले कोसिस गर्छ भने त्योभन्दा ठुलो मूर्खता अर्को केही पनि हुँदैन। अब कि इँटाको साँचो सिधा गरौँ, होइन भने यही नक्कली इँटाबाट घर बनाउने भए केही विकल्प छैन। अब त्यो कुरो त अदालतमा पनि छ नि त विवाद, अदालतले हेर्दैला।
करिब कति समय लाग्ला यो अहिलेको परिस्थितिको एउटा सङ्लो रूप लिनको लागि?
अब यो चाहिँ मोदीको चुनाव सकिएको
एक हप्तामै
एक हप्तामा यसले एउटा पिक्चर दिन्छ के हुने हो भन्ने। अब फेरि भन्नुहोस् न, यो बरु यथार्थ यो भारतकै कुरो मात्रै सारा भन्दो रहेछ भनेर भन्लान्, तर यथार्थ हाम्रो चाहिँ तपाईँको पैसा भारतको पैसासँग बासेरमा छ। हामीहरूले हाल्ने तेल भारतले बिल पठाइदिन्छ, यति यति फलान दिन यति भयो, फलान दिन यति भयो। हेर्नुहोस् है, कहाँ छौँ हामी? सार्वभौम संसारमा पनि छैनौँ। अब तपाईँको त
उसको ट्र्याकभन्दा नीतिभन्दा बाहिर जाने बित्तिकै अप्ठ्यारो पारिहाल्छ।
अप्ठ्यारो पारिहाल्छ। त्यसैले अब चीन, भारत, अमेरिका, पश्चिमा शक्ति यी जम्मैको कुरोबाट एउटा केही निष्कर्षमा चाहिँ आउँछ। अब यो संविधानको जाने, अब यो आजभोलि व्यथा चाहिँ लाग्न थाल्यो। अब कहिले यो जन्मिन्छ, व्यथा त लाग्नु, यो घटनाक्रमले नै व्यथा लाग्यो भने हेर्नुहोस् त।
ए व्यथा चाहिँ लागिसक्यो।
अब रवि लामिछाने अब त्यत्रो ठुलो सहकारीको त्यत्र मान्छेले सहकारी ठग भनेका छन्, काँध हालेर दुईवटा पार्टी बसेका छन् भनेपछि यिनीहरू पनि सहकारी ठगै रहेछन्, अपराधीलाई त बचाउँदा रहेछन् यिनीहरू। हिजो माधव नेपाललाई बचाए, अहिले के बस्ने छ नि, के बस्ने त अरे त महेश बस्नेत, महेश बस्नेतको प्रमाण पुगेन अरे। किनभने यी दलका ठुला दलका माथिल्ला स्तरका नेतालाई यो व्यवस्थामा कसैलाई मुद्दा लाग्दैन। त्यस अन्तर्गत अब यी जम्मै भन्नुहोस् न त, के हो कहाँको त कृष्णबहादुर महरालाई किन मुद्दा लागेन? यो अरुण चौधरी र विनोद चौधरी कहाँ गए? अनि एयरपोर्टबाट आउने सुनकाण्डको फाइल, त्यो सुनकाण्ड खोइ कता हरायो? त्यो कृष्णबहादुर महरालाई एक दिन थुनेर हस्पिटल बनाएपछि बचाएपछि त्यो पनि सिद्धियो। जनताले त हेरिराखेको छ नि। त्यसैले यो जम्मै घटनाक्रम हेर्दा यो प्रणाली असफल भयो। अब कस्तो हुन्छ भन्दाखेरि त यो भविष्यकै कुरो, अब हामी अहिले यसै नभनौँ। अब 12 बुँदे पनि यिनीहरूसित आजित भएको छ।
हस्, आजको यो हजुरको अत्यन्त महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै आभार प्रकट गर्दछु।
ल, धन्यवाद तपाईँको पनि।
Himal Online TV.